नमस्कार आदरणीय दर्शक, यतिखेर राष्ट्रिय सहमतिको चर्चा परिचर्चा र बहस सुरु भएको छ। सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूले राष्ट्रिय सहमतिको विकल्प छैन भनेर भनिरहँदाखेरि राष्ट्रिय सहमति कसरी होला, राष्ट्रिय सहमतिको सरकार कसको नेतृत्वमा बन्ला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्नेछौँ र संविधान कार्यान्वयन गर्नुपर्छ भनेर सबै पोलिटिकल पार्टीले भनिरहँदाखेरि मधेसी दलसँग अझै पनि वार्ता हुन सकेको छैन। वार्ता कहिले, कहाँ र कसरी होला अथवा सरकारले वार्ताको गृह कार्य कसरी गरिरहेको छ त? आज हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्नेछौँ र हाम्रो बीचमा देशको शीर्ष व्यक्तित्व उप प्रधानमन्त्री र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका केन्द्रीय अध्यक्ष विजय कुमार गच्छेदार हुनुहुन्छ। गच्छेदारजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब देशको निकासको सूत्र तपाईँसँग छ भनेर मान्छेहरूले भन्न थाले। सञ्जीवनी बुटी के छ अहिलेको अवस्थामा सबै दललाई मिलाउने तपाईँसँग?
राष्ट्रिय समस्याहरू, देशका समस्याहरूलाई समाधान गर्नका निम्ति प्रमुख राजनीतिक दलहरूको बीचमा राष्ट्रिय एकता र सहमतिको आवश्यकता छ। त्यो नभइकन अब समस्याको समाधान हुँदैन। यही मूल मान्यतालाई मैले आत्मसात गरेर भूमिका गरेको राष्ट्रको लागि।
किनभने राष्ट्रिय सहमतिको विकल्प छैन भनेर तपाईँको केन्द्रीय समितिको बैठकले पनि भनेको छ। अहिलेको अवस्थामा राष्ट्रिय सहमति र राष्ट्रिय एकतामा जोड दिएको छ। विजय कुमार गच्छेदारज्यू, कसको नेतृत्वमा राष्ट्रिय सहमति गर्ने आजको दिनमा, अबको अवस्थामा?
सहमतिको सरकारको नेतृत्व जुन व्यक्तिको बारेमा पर्सन महत्त्वपूर्ण हुन्छ, इन्डिभिजुअलको कुरा पनि त्यहाँ आउँछ, एक्सेप्टेबिलिटीको कुरा। त्यसकारण सहमति, राष्ट्रिय सहमतिको आवश्यकता छ समस्या समाधान गर्न। त्यहाँ त्यो बिन्दुमा हामी एक ठाउँमा उभियौँ भने सहमतिको सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा पनि टुङ्गो लाग्न सक्छ, टुङ्गो लगाउन सकिन्छ।
किनभने प्रधानमन्त्रीको कुरा आउँछ हाम्रो देशमा, तपाईँलाई थाहा छ, तपाईँ कुशल खेलाडी हो नेपाली राजनीतिको विजय कुमार गच्छेदारजी। अहिलेको अवस्थामा तपाईँले चारवटा राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याउनु भयो, संविधान जारी गराउनु भयो, तर प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने कि शेरबहादुर देउवाको नेतृत्वमा बनाउने कि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनाउने कि तपाईँ पनि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व लिएर देशलाई निकास दिने
होइन, अहिले मैले अब त्यसरी नै मैले भनेर प्रधानमन्त्री बदलिने या प्रधानमन्त्री बन्ने स्थिति छैन, ठ्याक्कै त्यो अवस्था छैन। तर मैले नेताहरूलाई सहयोग गर्छु, देशको लागि म सहयोग गर्छु। राष्ट्रको समस्या समाधान गर्नको लागि ठुला पार्टीका नेताहरूलाई बहुतै सकारात्मक, रचनात्मक र उहाँहरूलाई बरु म बाटो देखाइदिन सक्छु, वातावरण बनाइदिन सक्छु। म नेताहरू बीचको जुन समझदारी हुन्छ बेला बखत त्यसलाई म मेटाइदिन सक्छु, म सेतुको काम गरिदिन सक्छु, म कोअर्डिनेट गरिदिन सक्छु, समन्वयात्मक भूमिका गरिदिन सक्छु। पाए
सक्नुहुन्छ भन्ने तपाईँको भनाइ हो। अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ।
सहमतिको सरकार उहाँको दावा उचित दावा हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीजी को पनि सहमतिको सरकारको नेतृत्व गर्ने चाहना अवश्य पनि हुन्छ। तर म जसको नाममा सहमति हुन्छ त्यसमा म सकारात्मक भूमिका गर्छु।
तर तपाईँले विराटनगरबाट उद्घोष गर्नुभएको थियो विजय कुमार गच्छेदारज्यू, तपाईँ एकदम स्पष्ट बोल्ने नेता हो नेपाली राजनीतिमा, तपाईँले प्रचण्ड अबको प्रधानमन्त्री भनेर भन्नुभएको होइन?
भनेको हो। सहमतिको सरकारको नेतृत्व मैले एकदम स्वाभाविक दावा भन्छन्, क्लेम केपी शर्मा ओलीको अहिले छ। तर उहाँको नेतृत्वमा बनेन भने अहिले सरकारको गठबन्धन पार्टीहरूको एउटा प्रमुख घटक माओवादी केन्द्र प्रचण्डजी, त्यसकारण प्रचण्डजीले सहमतिको सरकारको नेतृत्व गर्ने अवसर पाउनुहुन्छ र त्यो परिस्थिति बन्छ भने प्रचण्डजी पनि सहमतिको सरकारको नेतृत्व गर्नुहुन्छ।
किनभने तपाईँले 3 महिनापछि प्रचण्ड प्रधानमन्त्री हुन्छ भनेर भन्नुभएको थियो नि त, अब बेला भएन र?
3 महिना 3-4 महिनाभित्र सहमतिको सरकारको परिस्थिति बनाउन सकिन्छ। मैले विराटनगरको मेरो पार्टीको महाधिवेशनको दौरान मैले भनेको एक महिना अगाडि, र अहिले पनि म के भन्छु भने हाम्रो ए माओवादी प्रचण्डजी, मेरो लगायतको राप्रपा नेपाल, राप्रपा 12-13 वटा पार्टीको जुन गठबन्धनको सरकार छ, यो गठबन्धनबाटै सहमतिको सरकारको नेतृत्व गर्ने अवसर प्रचण्डजीले पाउनुहुन्छ भने त्यो सबभन्दा राम्रो हुन्छ।
त्यसमा देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्न सक्दैन, शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्न?
उहाँको नेतृत्वमा पनि बन्न सक्छ। उहाँ पनि एउटा वैकल्पिक व्यक्तित्व हो। काङ्ग्रेसको एउटा सभापति र लार्जेस्ट पार्टीको सभापति भएको नाताले सहमतिको सरकारको नेतृत्व शेरबहादुर देउवाजीले पनि गर्न सक्नुहुन्छ, उहाँको पनि सम्भावना छ।
उसमा मधेसवादी दलको तर्फबाट आज तपाईँको पार्टीको कुरा गरौँ, फोरम लोकतान्त्रिकको कुरा गरौँ, अनि तपाईँ चाहिँ प्रधानमन्त्रीको दाबी गर्नुहुन्न अहिलेको अवस्थामा?
मैले छैन अहिले दावा गरेको, राष्ट्र छैन।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्ने अवसर आयो भने तपाईँ तयार हुनुहुन्न?
तिनवटा ठुलो पार्टीले नै सहमतिको सरकारको नेतृत्व गरोस्।
अहिले तपाईँ प्रधानमन्त्रीको दौडमा हुनुहुन्न,
अहिले त तत्कालै अहिले सहमतिको सरकारको नेतृत्व गर्ने कुरामा म त्यो रेसमा छैन।
तर हाम्रो देशमा त तपाईँलाई थाहा छ असम्भव भन्ने कुरा त केही पनि छैन विजय कुमार गच्छेदारजी, हामीले विगतमा पनि देखेका छौँ नि।
अहिले
एमालेभित्र माधव कुमार नेपाल र झलनाथ खनाल पालै पालो प्रधानमन्त्री त एमाले पार्टीभित्रैबाट भएको हो नि त विगतमा पनि। प्रचण्ड र बाबुराम भट्टराईलाई तपाईँले प्रधानमन्त्री बनाउनु भएको होइन र?
होइन, तर एउटा प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्री बनेको त हुँदैन, थिएन नि त। त्यसकारण चाहिँ अब माधवजी प्रधानमन्त्री भएको बेलामा उहाँले राजीनामा दिनुभएको हुनाले झलनाथ खनाल प्रधानमन्त्री बन्नुभएको हो। प्रचण्डजी नभएको बेलामा, सरकारमै भएको बेलामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री त बनेको होइन नि।
विजयजी, त्यसो भए अब आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अल्पमतमा पर्ने सम्भावना छ कि छैन?
प्रधानमन्त्री अहिले बहुमतमै छ, उहाँको सरकार अहिले बहुमतमा छ।
माओवादी केन्द्रले असहयोग गरेर समर्थन फिर्ता लियो भने त्यतिखेरको परिस्थिति के भन्छ?
अब त्यसो माओवादी केन्द्र प्रचण्डजीले त्यस्तो गर्ने म कुनै सम्भावना देख्दिनँ अहिले तत्काल।
तपाईँले प्रचण्डलाई रोकिरहनु भएको छ, चाबी तपाईँसँग छ भन्छन् मान्छे। यतिखेर यो सरकारको चाबी लिएर विजय कुमार गच्छेदार बस्नु भएको छ। प्रचण्डले तपाईँको कारणले गर्दाखेरि अस्ति जुन 3 महिना अघि सरकार परिवर्तनको चर्चा चलेको थियो, त्यतिखेर तपाईँले परिवर्तन गर्नु हुँदैन भनेर दबाब दिनुभएछ नि होइन प्रचण्डलाई?
होइन, मैले सुझाव दिएको हुँ, उहाँलाई सल्लाह दिएको हुँ, सुझाव दिएको हुँ। प्रधानमन्त्री तपाईँ जति बेला पनि बन्न सक्नुहुन्छ, कसैले समर्थन गरिदियो भने बन्न सक्नुहुन्छ। अहिले केपी शर्मा ओलीको ले बहुमतको सरकारको नेतृत्व गरिराख्नु भएको छ। अर्को बहुमतको सरकारको नेतृत्व कसैले गर्छ भने त्यति खास तात्विक अन्तर हुँदैन। यसरी हडबडले चाहिँ सरकारको नेतृत्व परिवर्तन गर्नु उपयुक्त हुँदैन भनेर मैले सुझाव चाहिँ दिएको हुँ।
किनभने सरकार ढाल्ने खेल त सुरु भइसकेको छ नि विजय कुमार गच्छेदारजी, भित्रभित्रै अहिलेको अवस्थामा
यो कोलिसन गभर्मेन्ट, धेरैवटा पार्टीको सरकार, बहुमतको एउटा बहुमत प्राप्त पार्टीको सरकार नभएपछि यो कोलिसन सरकारमा जति बेला पनि सरकार स्याकी हुन्छ के, सरकार जति बेला पनि ढल्न सक्छ, हल्लिने स्थिति सरकारको रहन्छ, त्यो आफ्नो ठाउँमा छ।
ढल्न सक्छ।
तर अहिलेको वर्तमान सरकार जुन एउटा उद्देश्यको साथ जुन राष्ट्रिय दायित्वहरू जिम्मेवारीहरू पुरा गर्ने, संविधान कार्यान्वयन गर्ने, देशलाई पुनर्निर्माणको बाटोमा लैजाने, भूकम्पबाट पीडित र भूकम्पले क्षति पुर्याएको संरचनाहरूलाई पुनर्निर्माण गर्ने, यस्तो राष्ट्रिय दायित्व पुरा गर्नका निम्ति अहिलेको सरकार गठन भएको छ। त्यसकारण सरकार अहिले तुरन्तै परिवर्तन हुने म सम्भावना देख्दिनँ।
पार्टीको नेता जितेन्द्र देवले खुलम खुला सरकार ढल्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँ अहिलेको अवस्थामा सरकार ढल्दैन भनेर कसरी भनिरहनु भएको छ?
व्यक्तिगत हैसियतमा उहाँले त्यो कुरा गर्नुभएको होला, पार्टीले त्यो निर्णय गरेको छैन।
उसो भए अहिले पार्टी सरकारबाट बाहिरिने पक्षमा छैन।
सरकारभन्दा फिर्ता हुँदैन, सरकारबाट फिर्ता हुँदैन पार्टी अहिले। सरकार
जितेन्द्र देवले किन बोल्नु भयो त सरकारबाट बाहिरिनु?
उहाँको व्यक्तिगत कुरा होला, त्यो
पार्टीको कुरा होइन।
पार्टीको कुरा होइन।
उहाँले पार्टीको हित विपरीत काम गर्नु भयो कि भएन? अनुशासन उल्लङ्घन गर्नु भयो कि भएन? विजय कुमार गच्छदारज्यू, तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँको कुरा हो, उहाँले किन भन्नुभयो, कसरी भन्नुभयो त उहाँको कुरा हो।
शीर्ष नेता
उहाँको कुरा मलाई किन
भने त भन्नुभएको छ असार महिनाभित्रमा सरकार ढल्छ भनेर भन्नुभएको छ।
असार त गइसक्यो, जान लागिसक्यो, असार त आइसक्यो, जान पनि लागिसक्यो, होइन जान लागिसक्यो।
असार सुरु भएको छ भर्खरै,
अब असार त गइहाल्छ नि, आएपछि गइहाल्छ नि।
उसो असार महिनाभित्र सरकार ढल्दैन,
म त अब कुनै सम्भावना देख्दिनँ अहिले त,
तपाईँहरू सरकारबाट बाहिरिनुहुन्न।
अहिले सम्भावना देख्दिनँ म।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रोसँग काम गर्नु सक्नु भएन भनेर जनगुनासो आउन थाल्यो नि त, यो सरकार असफल भयो भनेर त भन्न थाल्यो नि मान्छेहरूले।
त्यो भनिरहन्छ कुनै पनि सरकारको बारेमा जनगुनासो आइरहन्छ। सरकार आफैमा पनि सरकार बनेपछि सरकारको नेतृत्व गर्ने व्यक्ति अनपपुलर हुने गर्दछ। सरकारमा जानु नै जनताको आलोचनाको घेराभित्र पर्ने कुरा हो। अखबार, तपाईँको अखबारहरूले सरकारको पक्षमा कहिले वकालत गर्दैन, आलोचनात्मक भूमिका गर्छ, वाचडगको भूमिका तपाईँको पत्रिकाहरूले गरिया हुन्छ। त्यस मानेमा सरकारले केही गरेन भन्नु एकदम सर्वथा अनुचित कुरा हो। सरकारले गर्न सक्ने कुरा गरेकै छ, के गर्न सकेन त?
तर सरकार असफल भएको छ नि यो प्रधानमन्त्री, तपाईँलाई थाहा छ नि, भूकम्प पीडित जनतालाई तपाईँहरूले केही गर्न सक्नु भएन, सामूहिक बस्तीमा बसाल्छु भनेर छानामुनि राख्छु भनेर प्रधानमन्त्री भन्नुभएको होइन, त्यो सम्भव भएको छ?
कहाँ असफल, कहाँ असफल, कहाँ असफल भएको छ सरकार? अब धेरै पुनर्निर्माणको कार्य तीव्र गतिमा अगाडि बढाएकै छ। कैयौँ हजार घरहरू निर्माण गर्नका निम्ति सरकारले लोन प्रदान गर्दै गएको छ, अनुदान दिँदै गएको छ। अब कार्यहरू अगाडि बढिरहेको छ। अब भूकम्पबाट क्षतिग्रस्त घरहरू, परिवारहरूको पुनर्निर्माणको लागि र परिवारहरूको चाहिँ पुनर्वासको लागि यो त सानो चुनौतीपूर्ण कुरा त होइन नि, एकदम धेरै ठुलो चुनौतीपूर्ण कुरा हो। त्यसकारण अब त्यसमा समय त लागेको हो। जति
गर्नु पर्थ्यो त्यति त गर्न सकेन नि सरकार, कचुवाको गतिमा छ नि त आजको दिनमा।
राहत र सम्पूर्ण कुरा त तीव्र गतिमै पुगाएको छ नि। घर निर्माण त अब टाइम लाग्छ, समय लाग्छ। पुनर्निर्माण, पुनर्व्यवस्थापन गर्न, पुनर्स्थापन गर्न समय त लाग्छ नि। त्यसमा के अरे घरहरू बनाउने अब त्यसको प्रक्रिया हुन्छ। सरकारले अन्धाधुन आफैले गर्ने, सरकारले आफैले घर निर्माण गर्ने कुरा भन्दा पनि सरकारवालाहरूलाई सरकारले अनुदान दिएको छ, त्यो बरु छिटो छिटो काम हुन्छ भनेर कर्जा उपलब्ध गराइदिने, घर निर्माणको लागि अनुदान दिने सरकारले त गरेकै छ नि निर्णयहरू।
तर संविधान कार्यान्वयन गर्न सकेन नि सरकार।
सरकार पूर्ण संविधान पनि कार्यान्वयनमा गइसकेको छ, केही कुरामा कार्यान्वयन भएको छैन। सरकार संविधान त कार्यान्वयनमा गइसक्यो,
मधेसवादी दलको मुद्दालाई तपाईँले सम्बोधन गर्न सक्नु भएन नि विजय कुमार गच्छदारज्यू।
मधेसको मुद्दा सम्बोधन भएको छैन। जुन जुन धारामा सम्बोधन गर्नुपर्ने त्यसमा मेरो पनि समर्थन छ। आन्दोलनको स्पिरिटलाई मैले पनि समर्थन गरेको छु। थारूले उठाएको, मधेसीले उठाएको मुद्दालाई सम्बोधन गरिनुपर्छ, मेरो अहिले पनि धारणा छ। मेरो अहिले पनि त्यो पार्टीको हाम्रो स्पष्ट धारणा छ। सात प्रदेशको खाकाले समस्याको समाधान गर्न सकेन। आजै मात्रै मैले आठ प्रदेशको औचित्यताको बारेमा अहिले पनि आज पनि मैले चर्चा गरेको छु आफ्नो पार्टीको विज्ञप्ति जारी गर्दा। त्यसकारण चाहिँ अब संविधान कार्यान्वयन हुँदै गएको छ। संविधानलाई अझ बढी समृद्ध बनाउनको लागि राम्रो संविधान र जनताको लागि सब स्वीकार्य संविधान बनाउन त समय लाग्छ। त्यसमा चाहिँ एकैपटकमा संविधानले सबै कुरा सम्बोधन गर्न सक्दैन। दुनियाँको धेरै ठाउँमा छ,
त्यसो भए मधेसी मोर्चालाई वार्तामा ल्याउन तपाईँहरू सक्नुहुन्छ आजको दिनमा? उनीहरूको माग पुरा गर्नको लागि तयार हुनुहुन्छ?
वार्तामा आउँछन्। मधेसी मोर्चा वार्तामा आउनुपर्छ, कुनै विकल्प छैन। वार्ता र छलफलबाट समस्याको समाधान हुन्छ, त्यसको कुनै विकल्प छैन।
तर वार्ताको वातावरण बनेको छ प्रधानमन्त्री,
वातावरण बनाउनको लागि सरकारले के गर्नुपर्छ? सरकार तयारै छ नै, हरेक कुरा गर्न सरकार तयारै छ वातावरण बनाउनको लागि। वार्तामा आउनु त पर्यो नि मधेसी मोर्चाहरू। मधेसी मोर्चाले वातावरण बनाउनु पर्यो सरकारमा, सरकारको तर्फबाट भनिरहेको बेलामा सरकारले धेरै यस्तो कुराहरू गरी पनि सक्यो नि। शहीद जो मारिएका व्यक्तिहरूले 10 लाख क्षतिपूर्ति दिनै सक्यो, औषधि उपचार होइन, त्यो सही उनीहरू वार्तामा आएपछि त त्यो पनि घोषणा 10 लाख भनेपछि शहीद घोषणा सरकै हो क्या, शहीदले पाउने, शहीद जसलाई घोषणा गरिएको छ जुन जुन व्यक्तिहरूलाई त्यति आर्थिक सहयोग सरकारले दिने गरेकै छ 10 लाख म्याक्सिमम।
तर सही घोषणा गर्न सक्नु भएको छैन तपाईँहरूले।
त्यसकारण त्यो 10 लाख रुपियाँ मृतकहरूलाई उपलब्ध गराएपछि ती मृतकहरू शहीद घोषणा भविष्यमा त्यही नै मधेसी मोर्चाको माग त्यो पनि रहेको छ भने त्यसलाई पनि त्यही रूपमा पुरा गर्न सकिन्छ।
किनभने तपाईँ कुनै बेला मधेसी मोर्चाको शीर्ष नेताको रूपमा नेतृत्व गर्नुभएको हो, मधेसको आन्दोलनको पनि तपाईँले नेतृत्व गर्नुभएको थियो। विजय कुमार गच्छदारजी, आजको दिनमा तपाईँले खुलेर बताइदिनुहोस्, संविधान पुनर्लेखन सम्भव छ? मधेसी मोर्चाले 7 बुँदे प्रस्तावमा त्यो कुरा गरेको छ नि,
संविधान पुनर्लेखनको कुनै सम्भावना छैन। हेर्नुहोस्, कुनै सम्भावना, मैले 3 महिना अगाडि भनेको, 2 महिना अगाडि भनेको, अहिले पार्टीका ठुल्ठुलो नेताहरूले त्यो भन्न थाल्नु भएको छ, ठुल्ठुलो पार्टीका नेताहरू।
त्यो सम्भव छैन।
पार्टी संविधान पुनर्लेखनको कुनै सम्भावना छैन। संविधानलाई अझ बढी स्वीकार्य बनाउनको लागि, जनताले बढीभन्दा बढी अपनत्व ग्रहण गराउनका लागि संविधानमा संशोधन गर्न सकिन्छ। सम्बोधन, मधेसको मुद्दा सम्बोधन गर्नको निम्ति, थरवटको मुद्दा सम्बोधन गर्नको निम्ति संविधानमा संशोधन गर्न सकिन्छ। त्यही नै एउटा बाटो।
अनि मधेसमा दुई प्रदेशको पक्षमा त तपाईँ हुनुहुन्छ होला आजको दिनमा,
मैले दुई प्रदेशको त कुरा के अरे मधेसवादी दलले नै दुई प्रदेशको अवधारणालाई छोड्दै गएको जस्तो लाग्छ मलाई।
तपाईँ तीन प्रदेशको पक्षमा हुनुहुन्छ मधेसमा, झापादेखि कञ्चनपुरसम्म के
म 3 प्रदेशको पक्षमा छु। है, त्यो झापादेखि कञ्चनपुरसम्म तिनवटा प्रदेश तराईमा, मधेसमा तराईमा 3टा प्रदेश कायमै छ।
तीन प्रदेश मधेसमा, त्यो तपाईँको अडान कायमै रहन्छ।
3टा प्रदेश हुनुपर्छ, कायम छ। 8वटा प्रदेश सङ्ख्याले मात्रै सम्बोधन गर्न सक्छ। संहिताको सवालमा सीमाङ्कनको विवादलाई टुङ्गो लगाउने हो भने अहिले पनि 8 प्रदेशको अवधारणा 8 प्रदेशले मात्रै समस्याको समाधान गर्न सक्छ।
तपाईँले आज सिधा प्रश्नको सिधा उत्तर दिनुहोला। अहिलेको अवस्थामा मधेसी मोर्चाको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा छ हाम्रो देश नेपालमा अहिलेको अवस्थामा मधेसीहरू सँगै गठबन्धन रिले अनसनमा छ। उनीहरूलाई तपाईँले वार्तामा ल्याएर समस्या समाधान गर्नको लागि पहल गर्नु भएन, तपाईँ मधेस विरोधी हुनुभयो भनेर मधेसी दलका नेताले भन्न थाले नि विजय कुमार गच्छदारजी।
होइन, त्यो हुँदै भएन। साथीहरू, मधेसमा कार्यरत मधेसवादी दलहरूको आफ्नो पार्टी छ, सबैको पार्टीको आफ्नो घोषित अवधारणा छ, पार्टीको आफ्नो नीति सिद्धान्त विधान छ। सबै पार्टी त अलग अलग छन् नि। पार्टी भन्ने बित्तिकै अलग अलग पार्टी हुने बित्तिकै आफ्नो पार्टी आफ्नो पार्टीको कार्यक्रम लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। त्यसकारण चाहिँ सबै मधेसी पार्टी एक थिए, सबैको एउटा धारणा थियो भने त एउटै पार्टी बनाए भइहाल्यो नि मधेसमा, त्यो त होइन। त्यसकारण मधेसी दलहरूमा पनि विचारको भिन्नता छ, अवधारणा फरक फरक छन्, दृष्टिकोण फरक छ। त्यसरी नै मेरो पार्टी मधेसमा आधारित मधेस बेस पार्टी हो हाम्रो।
तर मधेसको मुद्दालाई तपाईँहरूले किन सिरियसली लिनु भएन त?
तथापि
गम्भीरताका पूर्वक समाधान गर्नको लागि किन उपाय खोज्नु भएन त?
सिरियस होइन, सिरियसली नै लिएको छ। अहिले पनि मेरो मधेसको मुद्दा सम्बोधन हुनुपर्छ भनेर अहिले पनि मेरो माग छ, हुनुपर्छ सम्बोधन। तर त्यो सम्बोधन छैन।
उसो भए तपाईँ सरकारमा गएर मधेसलाई बिर्सिनु भएको त होइन,
सम्बोधन एकदम सम्बोधन अहिले पनि हुनुपर्छ। सरकारमा गए पनि 8 बुँदे सहमति गरेर गएको छु म सरकारमा।
तर त्यो सहमति कार्यान्वयन भएको छैन नि आजको दिनमा।
किन के अरे दुईटा मधेसले उठाएको मुद्दा सम्बोधन भएको छ। समानुपातिक र समावेशी सिद्धान्तलाई संविधानमा स्वीकार गरिएको छ। त्यो लागू गर्ने संशोधन प्रस्तावद्वारा त्यसलाई चाहिँ प्रत्याभूत गरेको छ, अधिकार प्रत्याभूत गरेको छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण हुनुपर्छ भन्ने कुरा मधेसको माग थियो, त्यो संशोधन भएको छ। भनेपछि त मेरो 8वटा मागमा मुद्दामा दुईटा त राजनीतिक मुद्दा सम्बोधन भइसक्यो।
तर तपाईँकै पार्टीका नेताहरू यतिखेर जेलमा छन् नि, उनीहरू त छुट्न सकेका छैनन् नि त।
मुद्दा लगाएको छ। मुद्दा भन्ने कुरा फिर्ता हुनलाई त्यसको कानुनी प्रावधान हुन्छ, त्यसको वैधानिकता पुरा गर्दै लग्नुपर्छ। त्यसकारण चाहिँ अब जेलमा रहेका साथीहरू माथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा फिर्ता गराउनको लागि निरन्तर मैले सरकारको प्रधानमन्त्रीजीलाई सरकारमा उठाइरहेकै छु।
तर अब अदालतले चलाएको मुद्दा भएको हुनाले, सबजुडिस मुद्दा भएको हुनाले मुद्दा फिर्ता हुन प्रक्रियागत रूपमा
उसो भए 8 बुँदे माग अब पुरा हुन्छ। तपाईँले केपी शर्मा ओली र प्रचण्डसँग गरेको सम्झौता पुरा गर्न सक्नुहुन्छ।
त्यो पुरा हुन्छ, पुरा हुँदै गरेको छ, हुने क्रममा छ। 8 बुँदेभित्र घाइतेहरूको स्वास्थ्य उपचार गर्ने पनि उल्लेख गरिएको छ। मृतकहरू, मारिएका व्यक्तिहरूलाई क्षतिपूर्ति, उचित क्षतिपूर्तिको माग 8 बुँदेभित्र छ। मसँग भएको सम्झौता सहमतिभित्र त्यो कुराहरू पनि, ती मागहरू पनि पुरा भएका छन्। अहिले लगभग निःशुल्क स्वास्थ्य उपचार को व्यवस्था सरकारले गरेको छ र सबैले प्राप्त गरेका छन्। धेरै कम शिकायत अब आएको छ, त्यो पनि हामी मागिरहेका छौँ कि कस कसले पाएको छैन घाइतेहरूले दिनुहोस्, त्यसको नामावली दिनुहोस्, सरकारले उपलब्ध गराउँछ।
उसो भए 8 बुँदे माग पुरा भएन भने तपाईँ सरकारमा त बस्नुहुन्न होला।
होइन, मेरो त मेजर मागहरू पुरा हुँदै गएको छ। केवल संहिताको सन्दर्भमा मात्रै, सीमाङ्कनको सम्बन्धमा मात्रै त्यो माग र त्यसपछि मुद्दाहरू फिर्ता गर्ने सम्बन्धमा अहिले पनि माग पुरा भएका छन्।
उसो भए दुईवटा माग मात्रै पुरा हुन बाँकी छ, अरू माग पुरा भयो।
त्यसमा लागेका छौँ, हामी लागि परेका छौँ। हाम्रो क्षतिपूर्ति जस जसको घर आगो जलायो त्यहाँ माननीय जनकराज चौधरीजीको घर पनि जलाइएको छ। ती उहाँ लगायत 20 जना व्यक्तिहरूको घर टिकापुरमा जलाइएको छ। त्यसको क्षतिपूर्ति का निम्ति गृह मन्त्रालयले केही दिनभित्र प्रस्ताव पेश गर्दैछ।
चुनावको कुरा छौँ प्रधानमन्त्रीको। राष्ट्रिय सहमति बिना हाम्रो देशमा चुनाव हुन सक्छ? स्थानीय निकायको चुनाव हुन सक्छ? सङ्घीय चुनाव हुन सक्छ? प्रदेशको निर्वाचन हुन सक्छ?
चुनाव त पहिलो कुरा त राज्यले, राष्ट्रले चुनाव गर्नै पर्छ। स्थानीय चुनाव, प्रान्तको चुनाव र सङ्घीय संसदको चुनाव। त्यसकारण ती चुनावहरू गराउनका निम्ति राष्ट्र सहमति भयो भने सजिलै यी चुनावहरू निष्पक्षतापूर्वक गर्न सकिन्छ, संविधान कार्यान्वयन गर्न सकिन्छ। संविधान कार्यान्वयनसँग जोडिएको छ यी चुनावहरू। स्थानीय चुनाव, स्थानीय सरकारको प्रावधान अहिलेको संविधानमा छ। तीनटा सरकारको के अरे निर्वाचित सरकारको परिकल्पना, निर्वाचित सरकारको व्यवस्था अहिलेको वर्तमान संविधानले गरेको छ। तीनटा तहको सरकार, एउटा स्थानीय तहको सरकार, गाउँ र नगर जनताले गाउँ र नगरको चुनावमा प्रत्यक्ष सहभागी भएर स्थानीय सरकार बनाउने त्यो संविधानमा व्यवस्था छ। दोस्रो, प्रान्तीय निर्वाचनहरूबाट प्रान्तको सरकार बन्ने र त्यो सरकारको नेतृत्व मुख्यमन्त्रीले गर्ने संविधानमा व्यवस्था छ। त्यसपछि तेस्रो, केन्द्रीय सरकार, सङ्घीय संसदको चुनाव जनताले नै प्रत्यक्ष सहभागी भएर प्रत्यक्ष मतदानको आधारमा जनताले त्यो सरकार निर्माण गर्दछ, त्यो संसद निर्माण गर्दछ। त्यसकारण तीनटा सरकार निर्वाचित सरकार बनाउने व्यवस्था संविधानले गरेको छ। संविधानलाई लागू गर्ने हो भने स्थानीय चुनाव र यी तीनटै चुनाव, स्थानीय र प्रान्तको र केन्द्रको चुनाव सरकारले गर्नुपर्छ। सरकार भन्नाले
तर मधेसी मोर्चालाई बाहिर राखेर तपाईँहरू चुनाव गर्न सक्नुहुन्छ?
राज्यले गर्नुपर्छ। राज्यले, म भन्दैछु, राज्यले गर्नुपर्छ। राज्यको नेतृत्व सरकारले अहिलेको के
तपाईँ पनि त राज्यको एउटा प्रमुख व्यक्ति हो नि त,
प्रधानमन्त्री केपी शर्मा ओलीजीले गर्नुभएको छ। अहिलेको सरकारले राज्यको नेतृत्व गरेको छ, देशको नेतृत्व गरेको छ। त्यसकारण सफलतापूर्वक चुनाव सम्पन्न गराउनको निम्ति प्रमुख प्रतिपक्षी दललाई पनि विश्वासमा लिनुपर्छ र आन्दोलनकारी शक्तिहरूलाई पनि चुनावमा आउने वातावरण बनाउनुपर्छ।
त्यो वातावरण बनाउन सक्नुहुन्छ तपाईँहरू?
स्थानीय चुनाव बनाउन सकिन्छ।
चुनाव यही सरकारले गर्न सक्छ उसो भए।
चुनाव गर्नै पर्छ, चुनाव गर्नुपर्छ। चुनाव बिना यो संहिता कार्यान्वयनमा जान सक्दैन। त्यसै कारण स्थानीय चुनाव एउटा संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण चुनाव हो, महत्त्वपूर्ण चुनाव, एउटा महत्त्वपूर्ण निकायको चुनाव हो। त्यसकारण संविधान कार्यान्वयन गर्नका निम्ति नेपाली कङ्ग्रेसको पनि प्रतिबद्धता छ। सबै ठुला पार्टीले संविधान कार्यान्वयनमा प्रतिबद्धता देखाएका छन्। त्यसअनुसार स्थानीय चुनाव त्यसको अङ्ग हुन गएको छ।
तर कानुन चाहिन्छ नि चुनाव गर्नलाई।
त्यसको कानुन छ। पुरानै के अरे जुन गाउँहरूको नगरहरूको संरचना छ त्यसैभित्र पनि चुनाव हुन सक्छ। अहिले स्थानीय निकाय स्थानीय निकाय संरचना गर्ने, स्थानीय निकायको जुन आयोग बनेको छ त्यो आयोगको सिफारिस पनि समयभित्र आयो भने स्थानीय चुनाव हुन्छ।
पुनर्संरचना गर्नको लागि आयोग बनेको छ। Thank you so much प्रधानमन्त्री, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।